सूचना, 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 एकदमै अत्यन्त जरुरी सूचना। यदि तपाईहरू एसईई दिएर बसिराख्नु भएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ र रिजल्ट आएपछि तपाईहरू HA, nurse, lab technician, radiography जस्ता डिप्लोमा लेभलका 3 वर्षे कोर्स गर्न चाहनुहुन्छ भने तपाईहरूको लागि एकदमै अत्यन्तै जरुरी सूचना रहेको छ। वा इन्जिनियरिङको कुनै पनि फ्याकल्टी पढ्न चाहनुहुन्छ भने then सिटिइभिटीले के नोटिस निकालेको छ भने जुन दिन एसईईको रिजल्ट आउँछ त्यही दिनदेखि तपाईहरूको भर्ना स्टार्ट भइहाल्छ। सो तपाईहरूलाई जुन पनि फ्याकल्टी पढ्नु छ त्यसको बारेमा अहिलेदेखि नै बुझिराख्नु, कुन कलेजमा पढ्नु छ त्यो पनि अहिलेदेखि नै जानकारी गरिराख्नु, किनभने रिजल्ट आएकै दिनबाट पनि तपाईहरू चाहनुभयो यदि एडमिसन गराउनको लागि भने तपाई गराउन सक्नुहुन्छ। सो यहाँ त्यही नोटिस रहेको छ, एकचोटि हामी नोटिस पढ्छौँ। शैक्षिक सत्र 2083-84 को भर्ना अभियान सञ्चालन गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। सूचना प्रकाशित मिति 2083 1 महिना 22 गते। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका शिक्षालयहरूमा सञ्चालन हुने प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2083-84 को लागि एसईईको नतिजा प्रकाशन भएको दिनबाट नै प्रवेश प्रक्रिया तथा भर्ना कार्य प्रारम्भ गर्न शैक्षिक सत्र 2083-84 का लागि प्रवेश प्रक्रिया, भर्ना र रजिस्ट्रेसन सम्बन्धी कार्य सञ्चालन मार्गदर्शन जारी भएको बेहोरा सबलाई अवगत नै छ। अस्ति नै हाम्रो मार्गदर्शन आइसकेको छ, त्यही भनेको छ। र यहाँ त्यसपछि लेखेको छ, जारी मार्गदर्शन अनुसार प्राविधिक शिक्षामा विद्यार्थीहरूको पहुँच बढाउन सो सम्बन्धमा आवश्यक सूचना तथा जानकारी गराउनु हुन साथै प्रत्येक शिक्षालयमा हेल्प डेस्क स्थापना गरी आवेदकहरूको इच्छा अनुसारको विषय र शिक्षालयमा अनलाइन फर्म भराउनु हुन परिषद अन्तर्गतका सम्पूर्ण शिक्षालयहरूलाई अनुरोध छ। यस सम्बन्धमा परिषदका प्रदेश कार्यालयले आवश्यक सहयोग एवं समन्वय गर्न हुन समेत अनुरोध छ। सो तपाईहरूको त्यही कुरा त्यही हो, एसईईको रिजल्ट आएदिनदेखि नै तपाईहरूको भर्ना स्टार्ट भइहाल्छ, एडमिसन स्टार्ट भइहाल्छ। सो तपाईहरू कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ, एचए, नर्सिङ, फार्मेसी, कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ, इन्जिनियरिङ, त्यस्ता फ्याकल्टीहरू कमेन्ट बक्समा कमेन्ट गर्नु। जुन फ्याकल्टीको बढी कमेन्ट आयो चाहिँ त्यो फ्याकल्टीको चाहिँ हामीहरू भनौँ न पुरै विस्तृत रूपमा कुरा गर्नेछौँ। हस्, आजको लागि यति नै। Thanks for watching.